कहिलेकाहीँ त्यता साँगुरो भए सुत्न मेरोतिर आए पनि हुन्छ नि भाइ, कुनै अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै सम्झे हुन्छ। म डेरा सरेको 3 दिनपछि डेरावाल दिदीले भनेकी थिइन्। दिदीको त्यो भनाइ वास्तवमै सहज थिएन। उनले मलाई किन त्यसो भनिन्, 3-4 दिनसम्म मलाई सोचमग्न बनाएको थियो। म बस्ने माथिल्लो तलामा दिदीको कोठा थियो। उनी को हुन्, यो सहरमा के गर्छिन् र उनको परिवारमा को कति छन् भन्ने केही जानकारी थिएन मलाई। एउटै सहरमा बस्ने भएकोले उनीसँग मेरो हाई हेल्लोको मात्र सम्बन्ध थियो। घरको तलमाथि गर्दा देखादेख हुन्थ्यो। उनी मलाई देख्ने बित्तिकै मसक्क मस्केर केही न केही सोधिहाल्थिन्। चिया पिउनुभयो, खाना खानुभयो, नुहाउनुभयो, यस्तै यस्तै सवाल रहिरहन्थ्यो उनका। उनले सोधेका सवालहरूको सिधा जवाफ दिनु नै उचित ठान्थेँ मैले। साथमा फिस्स मुस्कान छोडेर बाटो लाग्थेँ। हुन पनि घरमा बसेकै हकमा सबै डेरावालसँग सम्पर्क बढाउने र दोस्ती गर्ने मेरो बानी कहिल्यै बसेन। म सहरमा बस्न थालेको पनि 18 वर्ष भयो होला। एउटै छानामुनि बसे पनि कतिजनासँग त एकपटक समेत चिन्जान नभई डेरा बदलिएको पनि होला। यो मेरो अनौठो बानी छ। पेसाले म एक कलमजीवी हुँ। पेसाभित्र मेरो औकात के कति छ त्यो मलाई थाहा छैन, तर सहरमा मेरो सम्पर्क हरेक मान्छेसँग बेग्ला बेग्लै किसिमको छ। मेरोमा दिनहुँ साथीहरू आइरहन्छन्। उनीहरूसँगको भेटघाट र कुराकानी मलाई बडो महत्त्वपूर्ण लाग्छ। त्यसैले पनि हामी कहिले कता कहिले कता समूहमै रात काट्छौँ। डेरावाला दिदीलाई मेरोमा आउने साथीहरू देख्दा कोठामा साँगुरो होला भन्ने लागेर पनि मलाई आफू कहाँ बोलाएकी हुन सक्छ, नत्र अरू कारण के होला र। उमेरले दिदी म भन्दा 5-6 वर्ष पाकै लाग्थिन्। त्यसैले पनि मैले उनलाई दिदी भन्न कुनै आपत्ति थिएन। हप्ता दिनपछि मात्र मैले दिदीको नाम सोध्ने साहस गरेँ। नाम शकुन्तला रहेछ, तर उनको घर परिवार पेसा मलाई अझै थाहा थिएन। शकुन्तला दिदी मलाई देख्ने बित्तिकै आँखा गाडेर निहाल्थिन्, मायाको भाव झस्काउँथिन्, कोठामा बोलाउँथिन् र अवसर मिल्ने बित्तिकै खाजा र खानाको लागि समेत हार्दिकताको साथ आग्रह गर्थिन्। दिदीका ती सबै व्यवहारले मलाई निकै असहज लाग्थ्यो, तर पनि दिदीको कुरा टार्न नसकेर उनको कोठामा पुग्थेँ। दिदीले कोठाभरि यौन उत्तेजनाका अर्धनग्न तस्बिरहरू सजाएको देख्दा म खङ्ग्रङ्ग हुन्थेँ। मुटु जोडले फुल्थ्यो र हातगोडा काप्थे। म दिदीले दिएको खानेकुरा छिटो छिटो कपाकप खान्थेँ र तल ओर्लिहाल्थेँ। म कातर मान्छे पटक्कै होइन। ठुल्ठुला मान्छेसँग अन्तर्क्रिया गर्दा होस् वा जोखिमपूर्ण समाचार सम्प्रेषणमा प्रहरी प्रशासनसँग सामना गर्दा होस्, मलाई रत्तिभर पनि डर लाग्दैन थियो। तर दिदीको अगाडि म किन गरुडको छायामा परेको सर्प जस्तो भयभीत भइरहन्छु, आफैलाई पत्तो हुँदैन थियो। शकुन्तला दिदीको कोठामा सधैँजसो लोग्ने मान्छेहरूको आउजाउ चलिरहन्थ्यो। आउने जाने सबैसँग दिदीको आफ्नै प्रकारको नाता सम्बन्ध कायम रहिरहन्थ्यो। त्यस कुरामा पनि म निकै आश्चर्यमा पर्थेँ, किन दिदीको सङ्गत लोग्ने मान्छेसँग मात्र हुन्छ। केही दिन बितेपछि मैले साथीहरूलाई शकुन्तला दिदीको बारेमा हल्का फुल्का कुरा गर्छु। साथीहरूले पनि उनको क्रियाकलापबारे शङ्का लागिसकेको बताउँछन्। यो धन्दावाली आइमाई हो, योसँग जोगिएर हिँड्नु, नत्र फसाउली। बाहिर पनि यसको कुरा निकै सुन्न थालेका छौँ। हामीले यसको बारेमा सायद समाचार रिपोर्ट बनाउनु पर्छ होला। साथीहरूको त्यस्तो विचारलाई मैले ठाडै अस्वीकार गरेँ। उनीहरूलाई यसो नगर्न दबाब दिएको थिएँ, जसका कारण उनीहरू हच्किएका थिए। दिदी हरेक बिहान उठ्ने बित्तिकै नुहाउँथिन्, सोह्र श्रृङ्गार गरेर चिटिक्क पर्थिन्। उनको शरीर 24 घण्टा मगमगाइरहन्थ्यो, तर उनको दिनचर्या कोठाभन्दा बाहिर बित्दैन थियो। त्यसमा अचम्म लाग्थ्यो मलाई। एक दिन मैले उनलाई उनको श्रीमानको विषयमा सोधेको थिएँ। त्यसको कुनै जवाफ दिएनन् उनले। म पनि त्यसै चुप लागेको थिएँ। दिदीको कोठामा किन थरी थरीका लोग्ने मान्छेहरू मात्रै आइरहन्छन्? किन आजसम्म उनको कोठामा एउटा मात्र पनि स्वास्नी मान्छेको आगमन हुँदैन? पक्कै पनि यी दिदी धन्दावाली हुन सक्छिन्, मैले अड्कल काटेको थिएँ। दिदी धन्दावाली भन्ने निश्चित भएपछि उनको रूप र उनको कोठा समेत मलाई HIV संक्रमणको अखडा भएको महसुस हुन थाल्यो। त्यसपछि उनले जति धेरै हार्दिकता देखाए पनि मैले उनको कोठामा जाने साहस गरिनँ। उनीसँग टाढिनुमै आफ्नो भलाइ देखेँ मैले। तर दिदीको आत्मीयता अलि बेग्लै प्रकारको थियो। ज्यादै ममतामय लाग्थिन् उनी। त्यस्तै आइमाई के प्राप्तिको लागि दिनहुँ आफ्नो शरीर बेचिरहन्छन् होला। उनको त्यो व्यवस्था हो वा स्वच्छता हो, थाहा पाउनुपर्ने विषय थियो मेरो लागि। त्यसैले पनि म दिदीको यति वृत्तान्त थाहा पाउनकै निमित्त प्रयास गर्थेँ। फलस्वरूप महिनौपछि उनको सम्पूर्ण कहानी मलाई थाहा भएको थियो। विवाह गरेको 2 वर्ष पनि पुग्दा नपुग्दै शकुन्तला दिदीको लोग्नेले सौता हालेछ। घरमा सौता आएपछि लोग्नेबाट पनि व्यवस्था भएपछि उनी माइतीमा बस्न थालिन्। एउटी चेलीको लागि माइती भनेको त बाबुआमा जिउँदो छौन्जेल मात्र न हो। बाबुआमा दुवैलाई दैवले लगेपछि माइती उनको लागि बिरानो भयो। दाजु भाउजूको अप्रिय वचन खप्न नसकेपछि दिदी माइत पनि छोडेर सहर पसिन्। सहर आएपछि केही समयसम्म उनले सानो चिया पसल खोलेर जीवनयापन गरेकी थिइन्। यसै समयमा उनीसँग दोस्रो लोग्ने मान्छेसँगको सङ्गत भयो। एउटा लोग्ने मान्छेबाट सधैँको लागि लत्तिएकी शकुन्तला दिदीलाई विवाह गर्ने मिठो आश्वासन दिएर अर्को लोग्ने मान्छेले पनि लुट्यो मात्रै। त्यसपछि ऊ आँधी जस्तै बिलायो। दोस्रो लोग्ने मान्छेसँगको बिछोड उनको जीवनमा अझ घातक सिद्ध भयो। निकै दिनसम्म दिदी आहत भइन्, किनकि उनको पेटमा उसको गर्भ थियो। सबैतिरबाट एक्लिएकी दिदीले पेटको बच्चालाई सकुशल जन्म दिन उचित मानिनन्, गर्भपतन गराइन्। त्यसपछि उनको जिन्दगीले अर्कै मोड लियो। होटल पनि छोडेर दिदीले आफै बजारमा निस्किँदै स्वतन्त्र पेसा गर्न थालिन्। एउटी आइमाई मान्छे 20-22 वर्षको फर्कँदो यौवनमा जब लोग्ने मान्छेबाट विस्थापित गराइन्छ, त्यसपछि उसभित्रको दमित यौन चाहना एकैपटक विस्फोट भएर समाजमा पोखिन्छ। ऊ गलत क्रियाकलापमा संलग्न हुन्छ। शकुन्तला दिदीको जीवन त्यही घटना चक्रको प्रतिबिम्ब थियो। शकुन्तला दिदीको मोलमोलाई आज हरेक यौन पुरुषहरूले आआफ्नै शैलीले गरिरहेका छन्। जसरी मन लाग्छ पैसामा उपभोग गरिरहेका छन्। शकुन्तला दिदी हिजो आज आफूलाई लुटाउनमै खुसी छन्। परिबन्धको खेलमा उनी बडो नमज्जाले हारेकी छन्। उनी कहाँ आज पनि कामोत्तेजक लोग्ने मान्छेहरू उनको पराजित नारी अस्तित्वसँग खेल्न आउँछन् र देहसँग खेलेर जान्छन्। देख्दा देख्दै शकुन्तला दिदीको अनुहार बेग्लै प्रकारको देखिन थालेको छ। पहिले जस्तो सौन्दर्य छैन। मसँग पनि पहिले जस्तो दिल खोलेर बोल्दिनन् उनी। हुन त मैले उनलाई पटक पटक यो पेसा छोड्न दबाब दिएको थिएँ। एउटी नारीको लागि सबैभन्दा मूल्यवान वस्तु उसको अस्मिता हो, जुन उसले आफ्नो जीवनमा एकजना लोग्ने मान्छेको लागि मात्र सुम्पिन्छे। मैले दिदीलाई उपदेश दिएको थिएँ, पैसा शरीरको लागि हो, शरीर पैसाको लागि होइन। मेरो कुरा दिदीले कति बुझिन् वा बुझिनन् पत्तो भएन, तर उनले आफ्नो पेसा छाडिनन्। शरीर बेच्ने बाटोमा निरन्तर लागिरहिन्। केही गर्दा पनि उनी नमानेपछि मैले उनीबारे पत्रिकामा छापिदिने धम्की समेत दिएँ। सायद मेरो त्यही कुरा उनलाई चित्त बुझेको थिएन। सहरमा अरू पनि केही धन्दावाली आइमाईहरू मैले पत्ता लगाएको थिएँ। कतिपयले आफ्ना किशोरी छोरीहरू समेतलाई बलजस्ती पेसामा सहभागी गराएर जिन्दगीको अँध्यारो सुरुङतिर धकेलिरहेका थिए। तर त्यसो गर्नुको पछाडि सबैको आआफ्नै व्यवस्था पनि थिए। समय बगिरहेछ, दिन, हप्ता र महिना क्रमशः समयको पछाडि परिरहेका छन्। आज सहरमा म आफ्नो परिवार सहित छु। पहिलेको डेरा बदलिसकेको छ। शकुन्तला दिदीको बारेमा पनि केही थाहा छैन मलाई। एकपटक उसको डेरामै गएर भेटु भन्ने पहिलेदेखि नै लागिरहेको थियो। सायद उनी यतिखेर एचआइभीले पूर्णग्रस्त भएर पो बाँचिरहेकी छन् कि, त्यसले उनलाई भेट्न जाने हिम्मत पनि आएको थिएन। एक दिन मैले शकुन्तला दिदीको दुःखद समाचार पाएँ मेरै साथीहरूबाट। उनीहरूले तयार पारेको रिपोर्टमा जिल्लाभरका HIV AIDS पीडितहरू र यौन व्यवसायीहरूको सूची तयार थियो। शकुन्तला दिदीलाई HIV positive भएको खबरले मलाई भित्रैदेखि दुखी बनायो। मैले थाहा पाए अनुसार उनी कहाँ अहिले कुनै पुरुषहरू धाउँदैनन्। लोग्ने मान्छेलाई दिनको लागि दिदीसँग कुनै त्यस्तो चिज बाँकी छैन। खबर सुन्दा मलाई किन हो तुरन्त गएर दिदीलाई भेटु जस्तो लागेको थियो। तर म त्यहाँ जाँदा बित्तिकै लामो समयदेखि देखभेट नभएकी दिदी अति दुखी भएर मेरो उपस्थितिमा आफ्नो पीडा देखाउलिन् र मलाई झन अप्ठ्यारोमा पार्न सक्लिन्। त्यसैले त्यहाँ जान उपयुक्त ठानिन, किनकि आफ्नो सबथोक सकेर बसेकी दिदीसँग अहिले आर्थिक समस्या होला, घरबेटीले पैसा मागेको समस्या तेर्सौला, अनि म हुनसक्छ आज उनी सडकमा माग्दै पो छिन् कि। दिदीलाई भेट्ने मेरो चाहना दोस्रो पटक पनि आफूभित्रै मर्यो। केही दिन पछिको कुरा हो, शकुन्तला दिदीले सडकमा हात फैलाएर माग्दै हिँडेको मैले आफ्नै आँखाले देखेँ। भित्र पसेका आँखा, कलेटी परेका ओठ, दुब्ली निसहाय अवस्थामा रहेकी भए पनि मैले उनलाई चिने। गहिरो दुःख लाग्यो। त्यति बेला उनीसँग कुनै लोग्ने मान्छे थिएन, किनकि लोग्ने मान्छेलाई दिनको लागि अब दिदीसँग केही बचेको थिएन। त्यसैले आज एक्लै छिन् उनी। मृत्युले गाँच्दै लगेको छ। शकुन्तला दिदी आज पीडादायी अवस्थामा छिन्, बाटोमा दयनीय जीवन बाँचिरहेकी छन्। तर यस्तो बेलामा म आफ्नो परिचय र कुनै सहानुभूति नदिकनै रुमालले मुख छोपेर उनीबाट टाढा भाग्छु, सायद दिदीसँग अब कहिल्यै नभेट्ने गरी। आजको यो कथा तपाईँलाई कस्तो लाग्यो? सायद यो सहरमा यस्ता शकुन्तला दिदीहरू धेरैभन्दा धेरै छन्। आफ्नै बाध्यता अनि परिस्थितिले यस्ता शकुन्तला दिदीहरू भएका छन्। मान्छेलाई जतिसुकै यस्ता दुःख कष्ट र अप्ठ्यारोहरू आउन्, तर यो पेसामा चाहिँ कहिल्यै नलाग्नुहोला। दुःख सुख दुई हात जोडेर दुई हात खियाएर खाने प्रयास गर्नुहोला। समय कहिल्यै फर्किँदैन। तपाईँ अगाडि बढ्दै जानुहुन्छ, समय पनि अगाडि गइसकेको हुन्छ र पछि पछुतो मान्नु बाहेक कुनै विकल्प रहँदैन। यो एउटा अत्यन्तै सन्देशमूलक कथा थियो। तपाईँले यो कथा हेरिसकेपछि तपाईँले पनि सेयर गरेर यस्ता धेरै शकुन्तलाहरूमाझ पुर्याइदिनुहोला। तपाईँहरूसँग रहेर यस्तै कथा अनि समाजका तिता यथार्थहरू प्रस्तुत गर्ने क्रममा हामीहरू जुटिरहेका छौँ। तपाईँसँग अर्को अपडेटमा हामी फेरि उपस्थित हुनेछौँ। हाम्रो च्यानललाई तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो कथा हामीले अनलाइन खबरबाट साभार गरेका हौँ। यो कथालाई ओमप्रकाश घायलले लेख्नु भएको हो। हामी तपाईँसँग अर्को अपडेटमा उपस्थित हुनेछौँ है त।